धन्यवाद उद्घोषक मित्र। यस युवा संघ नेपालको जिल्ला भेलामा को सभापतित्व ग्रहण गरिरहनुहुने सभा अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि युवा संघ नेपालका केन्द्रीय सचिव एवं जिल्ला कमिटी सचिवालय सदस्य बेदकोट नगरपालिकाका नगर प्रमुख कमरेड अशोक चन्द, यस कार्यक्रमको आतिथ्य ग्रहण गरिरहनुहुने नेकपा एमाले केन्द्रीय लेखा आयोगका सदस्य कमरेड ईश्वरी प्रसाद खरेल, यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुहुने प्रदेश कमिटीका सदस्य कमरेड र प्रदेश कमिटीका प्रचार विभाग सदस्य कमरेड लीलाध्वज बस्नेत दाई र प्रदेश कमिटीका विभिन्न विभागमा रहनुहुने अनुशासन विभाग नरबहादुर विक, जिल्ला कमिटीका अध्यक्ष एवं प्रदेश सभा सदस्य र अहिले प्रदेशको हाम्रो प्रमुख सचेतक पनि हुनुभएको छ कमरेड तारा लामा तामाङ, त्यसैगरी उपसचिव रणबहादुर महरा लगायत जिल्ला कमिटीका सदस्य ज्यूहरू एवं प्रदेश सभा सदस्यज्यूहरू, विभिन्न नगरका नगर प्रमुखज्यूहरू र विभिन्न जिल्लाभरिका स्थानीय तहमा विभिन्न तह र तबकामा निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरू र यस भेलालाई सम्पन्न गर्नका निमित्त जिल्लाभरिबाट यस भेलामा सहभागी हुनुहुने सम्पूर्ण युवा मित्रहरू, आज वास्तवमै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चात अहिले वाम गठबन्धनको लगभग 2/3 बहुमत हामीले प्राप्त गरेका छौँ। वास्तवमै आज अब नेपालले आर्थिक परिवर्तन, आर्थिक क्रान्तिको समय आएको छ। हिजोका दिनमा हामीले राजनीतिक परिवर्तनका लागि विभिन्न आन्दोलनहरू गर्यौँ। ती आन्दोलनमा विभिन्न हाम्रा युवाहरू शहीद पनि भए, घाइते पनि भए र अब हामीले विपक्षले यी कमजोरीहरू गरे र अब हामीले ती कमजोरीहरूलाई चिरेर अब आगामी दिनहरूमा हामी विभिन्न यस्ता यस्ता कामहरू गर्नेछौँ भन्ने खालको अब जनताका बीचमा दिने हामीसँग नारा सधैँका लागि समाप्त भएका छन्। अबका नारा भनेका हामीले यो राष्ट्रलाई आर्थिक परिवर्तन गर्न र रोजगारी सिर्जना गर्न का लागि हामीले यी कामहरू थालनी गरेका छौँ। हामीले यो प्रदेशमा यति हजारौँ युवाहरूलाई रोजगारी दिएका छौँ र यी पर्यटन क्षेत्रको विकास गरेका छौँ भन्ने नाराहरू अब हाम्रा अगाडि आउनुपर्ने हुन्छ। ती आउने कुराहरूमा हामी लाग्नेछौँ र हामीले धेरै ठाउँमा स्थानीय तहमा नगर प्रमुख, उपप्रमुख लगायत पालिकाहरूमा अध्यक्ष, उपाध्यक्ष लगायत बहुमत हामीले प्राप्त गरेका छौँ। अब जनताले अब हाम्रा त्यति बेला उठाएका नाराहरू अब जनताले हाम्रो काम हेर्नेछन्। यसका लागि म युवाहरूलाई के भन्न चाहन्छु भने अब जनप्रतिनिधिहरूले ल्याएको विकास निर्माणलाई पारदर्शी ढङ्गले त्यो आएको बजेटलाई विकास निर्माणमा 16 आना लगाउनु पर्ने, लगाए कि लगाएन, यो कुराहरूलाई इमान्दारिताका साथ काम गर्यो कि गरेन त्यसको खबरदारी तपाईँहरूको काँधमा आएको छ, तपाईँहरूको जिम्मामा आएको छ र त्यो खबरदारी सही ढङ्गले कार्यान्वयन भएको खण्डमा मात्रै हामी युवाहरू, तपाईँहरू युवाहरूले गरेको जुन अहिलेको जुन यो परिणाम प्राप्त गर्नका लागि गरेको मेहनत सार्थकतामा परिणत हुनेछ।
उता उता घुमाउनु बाहिर।
आदरणीय युवा कमरेडहरू,
बस
म यहाँहरूका अगाडि हामीले हाम्रो देशमा जुन खाडी मुलुकमा अहिले युवा स्वरोजगारका लागि जाने जुन ताती छ, यसलाई रोक्ने र स्वदेशमै युवा रोजगारीका सम्भावनाहरू खोल्ने काममा हामी प्रदेश सरकार इमान्दारिताका साथ लाग्ने कुराहरू पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
बस, ठिक छ।
मित्रहरू, आज युवा संघ नेपालको संस्थापक अध्यक्ष।